केन्द्रले परिपत्र गरेको अनुसार सङ्घर्षमा उत्रन म आह्वान पनि गर्दछु। कारण के हो भन्दाखेरि अहिले अब करिब करिब 2084 को वैशाखमा स्थानीय निर्वाचन हुने निश्चित छ। त्यो निर्वाचन आउनको लागि अब सिर्फ 19-20 महिना मात्रै बाँकी छ। अब अहिलेदेखि नै ठुला भनिएका जो सामन्त मनोवृत्तिबाट चाहिँ उब्जिएका दुईटा दल, त्यो दुईटा दल जो चाहिँ विपरीत दिशाका छन्, विपरीत ध्रुवका छन्, संसारमा कुनै पनि हामीले राजनीतिक विश्व राजनीति पल्टाएर हेर्ने हो भने कहीँ पनि नभएको सत्ता चलाउँदाखेरि प्रमुख पक्ष र प्रमुख प्रतिपक्ष मिलेर यसरी सत्ता चलाएको भनेको चाहिँ सायद यो इतिहासमा पहिलो रेकर्ड हो नेपालको, जहाँ प्रतिपक्षको भूमिका भनेको सत्ता पक्षलाई सजग गराउन र अलर्ट गराउनलाई भनेर बनाइएको प्रतिपक्ष समूह हुन्छ। ती प्रतिपक्षले पनि सत्ता पक्षसँग मिलेर विशेष रूपमा हाम्रो यो देश करिब 270-75 वर्षदेखि एउटै जातबाट चलिएको यो राज्य, एउटै जातीय शासन चलिराखेको ठाउँमा यो काल धेरै कालान्तरपछि बल्ल बल्ल हामीले चाहिँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गर्न हामी सफल भएका छौँ। तर पनि यो सङ्घीयतालाई अझै पनि कुनै पनि कारण देखाएर सङ्घीयतालाई निम्त्यान्न बनाउने कोसिस अहिलेको सत्तामा भएको यो दुई दलीय सत्ताधारीहरूले गरिराखेको छ। यसमा हामी सम्पूर्ण पहिचानवादी साथीहरू, शक्तिहरू एकजुट भएर यसको विरुद्धमा हामीले सडक सङ्घर्ष गर्नुपर्छ। किनभने यो देश कुनै एउटा जाति अथवा एउटा धर्मले मात्रै बनेको देश त होइन। यहाँ धेरै प्रकारका जात, वर्ग, धर्म, संस्कृति मिलेर बनेको यो देश आज पनि 21औँ शताब्दीमा आउँदाखेरि पनि सम्पूर्ण भाषा भाषी जात जातिहरूलाई आफ्नो अन्डरमा राखेर एउटै भाषा, एउटै भेष र एउटै वर्गले मात्र यो राज्य चलाउने भनेर फेरि पनि एकपल्ट असफल प्रयास गर्दैछ। त्यस कारणले पनि हामीले हाम्रो यो गौरवमय पार्टी जनता समाजवादी पार्टी नेपालले 7 गते बसेको हाम्रो सचिवालयको बैठकले 7 दिन 9 गतेदेखि 15 गतेसम्मको लागि सङ्घर्षको आह्वान गरेको छ। यसमा तपाईँ सम्पूर्ण साथीहरू लाग्नुपर्छ र सम्पूर्ण तपाईँ नेतागणहरू लाग्नुपर्छ। यो एउटा पार्ट भयो। अब अर्को कुरा गर्ने हो भने हामीले हाम्रो आफ्नै पार्टीको आन्तरिक कुरा गर्ने हो भने पार्टीमा यदि मजबुत हाम्रो पार्टीलाई यदि बनाउने हो भने हामीले सङ्गठन निर्माणमा भरमग्दुर प्रयास गर्नुपर्छ। म पुनः अर्को एउटा तपाईँलाई अनुरोध के गर्छु भने आजको यो कार्यक्रम समापनपछि, बन्द सत्र समापनपछि पर्सिबाट, भोलिबाट नै अब सङ्गठन विस्तार गर्न जनताको घर दैलोमा जान तपाईँहरू तयार हुनुपर्छ। त्यसको लागि पनि अब बन्द सत्रबाट चुनिने तपाईँ साथीहरू एकदम स्ट्रङ बन्नुपर्छ, तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुपर्छ। यो अब बन्ने कमिटी भनेको हिजोको जस्तो सङ्गठन विस्तारमा ढिलाइ जे भएको छ त्यस तरिकाले चाहिँ अगाडि बढ्ने चेष्टा चाहिँ नगरौँ, किनभने पार्टी मजबुत बनाउनुपर्छ। यो पार्टी हाम्रो यो जनता समाजवादी पार्टी नेपाल सङ्घीयताका प्रणेता हाम्रो अगाडि नै हुनुहुन्छ उपेन्द्र यादवज्यू। तत्कालीन मधेसी जनअधिकार फोरमबाट उहाँले मधेसको आन्दोलनलाई एउटा उभारको तरिकाले माथि ल्याएर जुन सङ्घीयता चाहिँ यहाँ लागू गर्न सफल हुनुभएको छ। त्यो सङ्घीयता लागू भएको यो दुई दलीय सत्तालाई मन परेको थिएन। तत्कालीन गिरिजा प्रसाद कोइरालाको पालोमा यो माओवादी, तत्कालीन माओवादी पार्टी र हाम्रो गौरवमय पार्टीलाई चाहिँ जुधाएर फुटाएर उनीहरू आफ्नो सत्ता चलाउन चाहन्थ्यो। त्यसैको फलस्वरूप यो रौतहटको गौर राइस मिलको चौरमा भएको जुन घटना थियो, नरसंहार भएको थियो, 26-27 जनाले ज्यान गुमाएको थियो, त्यो एउटा अवस्था सृजना गराइएको थियो, आफै भएको थिएन। किनभने त्यसको ज्वलन्त उदाहरण भनेको त्यहाँ कमसेकम 9-10 वटा भन्दा बढी आयोग गठन भएको छ। आन्तरिक पार्टीका आयोग, राज्यको तर्फबाट बनेका आयोग र स्थानीय सरकारबाट बनेका आयोगहरू, स्थानीय सङ्घ संस्थाले बनाएका आयोगहरू, यी आयोगहरूले जति पनि प्रतिवेदन बनाएका छन् ती मध्येमा एउटा दुईटा मात्रै फ्ल्यास गरेको छ, बाँकी सबै अहिलेसम्म लुकाइएको छ। लाल आयोगका प्रतिवेदन भए, मानव अधिकार मञ्चले बनाएका प्रतिवेदन भए, यी सबै लुकाइएका छन्। जुन रौतहटको यो केसलाई यसरी सृजना गरिएको थियो कि यहाँ तत्कालीन मधेसी जनअधिकार फोरमले स्थानीय तवरमा एउटा कार्यक्रम सृजना गर्नुभएको थियो। त्यो पनि स्थानीय प्रशासनसँग 7-8 दिन अगाडि नै स्वीकृति लिएर मञ्च खडा गरेको थियो। तर एक दिन अगाडि मात्रै तत्कालीन माओवादीको एउटा जत्थाले, त्यो पनि प्रभु शाह नाम गरेको एउटा व्यक्तिको, उसका पार्टीका सदस्यको संयोजनमा एउटा सानो मञ्च जुन न्यु खोज्नुको लागि मात्रै बनाएको थियो, त्यहाँ 5-6 जना पनि त्यो मञ्चमा अट्दैन थियो। सिर्फ त्यो त्यहाँ लफडा गर्नुको लागि मात्रै त्यो खडा गरिएको थियो र तत्कालीन मधेसी जनअधिकार फोरमको त्यो मञ्चमा उनीहरूले ह्याम्पर गर्ने, भट्काउने गर्न थालेपछि तर त्यहीँका स्थानीय बासिन्दाहरूले उनीहरूलाई लखाटेको थियो र त्यो चिजलाई, त्यो नरसंहार जुन भएको छ त्यसको घटना राम्रोसँग हेर्ने हो भने, जति पनि प्रतिवेदन यदि खोल्ने हो भने त्यहाँ स्पष्ट हामी प्रत्येक एउटा बुझ्ने एउटा बच्चाले पनि सरसर्ती त्यो कहानी हेर्ने हो भने यो देखिन्छ कि मधेसी जनअधिकार फोरमका स्थानीय जनताहरूले त्यहाँ कार्यक्रम गरेको ठाउँमा जसरी तत्कालीन माओवादीको प्रभु शाहले बोलाइएका उसका कार्यकर्ता जुन थिए, एकजना कार्यकर्ता पनि स्थानीय ठाउँका थिएन। यही हाम्रो मकवानपुरबाट लगेको थिए, चितवनबाट थियो र रामेछाप सिन्धुलीका गएको थियो, बाहिरका लगेर लडाउन लगेको थियो अवस्था थियो। त्यसरी दुई दलमा फाटो ल्याउने हिसाबले चाहिँ यो गिरिजाप्रसाद कोइरालाको पालामा घटाइएको घटना हो। त्यसैले यसमा सरसर्ती हामीले अनुगमन गर्ने हो भने गिरिजाप्रसाद कोइराला नै यसको प्रमुख दोषी थिए। र त्यस पश्चात पनि माओवादी पार्टी आफ्नै पार्टीको आन्तरिक एउटा आयोग बनाइएको थियो। त्यो आयोगले पनि प्रभु शाह आफ्नै पार्टीको नेता प्रभु शाहको कमजोरी र गल्तीको कारणले यो नरसंहार भएको हो भनेर प्रतिवेदन तयार पारेछ। त्यो फ्ल्यास पनि भएको थियो। त्यस कारणले त्यो घटनालाई तत्काल सरकारबाट त्यसमा चाहिँ समझदारी पत्र पनि बनिसकेको अवस्था थियो, हस्ताक्षर पनि भएको थियो र 10-20 लाख रुपियाँको दरमा सबैलाई त्यहाँ क्षतिपूर्ति पनि दिइसकेको अवस्था थियो। आज 19 वर्षपछि हाम्रो जनता समाजवादी पार्टी नेपाललाई जिस्क्याउनको लागि पुनः एकपल्ट केपी मार्का सरकारले त्यो घटनालाई उजागर गर्ने भनेर दुस्साहस गरिराखेको छ। तपाईँ साथीहरू ढुक्क हुनुहोस्, केही पनि हुनेवाला छैन। उनीहरूको यो प्रयास पूर्ण रूपमा विफल हुनेछ। यो ल्याएको कारण भनेको मात्रै एउटा कारण के छ भने भूमि सम्बन्धीको विधेयक पास गराउनको लागि भनेर ल्याएको भनेर हामीले बुझ्नुपर्छ। यसअघि पनि केही महिना अगाडि भूमि सम्बन्धीको अध्यादेश ल्याएको थियो, जुन अध्यादेशमा 2/3 पास गर्नुपर्ने ठाउँमा त्यो भूमि विधेयक सिङ्गो मधेस पहाड हिमालका मा बस्ने सिङ्गो जनता र सिङ्गो देशको भूमिलाई नै मरुभूमि बनाउने एउटा कुचेष्टा हो यो। त्यसमा आफ्ना कार्यकर्ता भर्ती गर्नको लागि, आफ्ना कार्यकर्तालाई खुसी पार्नलाई, यो अब नजिकै गरेको फेरि निर्वाचनको लागि बल प्रयोग हुने गरी उनीहरूले यो भूमिहीनको नाममा भूमिपतिहरूलाई पुनः भूमिहीन को अनुहार देखाएर जग्गा बाँड्ने प्रपञ्च मात्रै हो यो। त्यसैले यो प्रपञ्चलाई हामीले रोक्नुपर्छ। कारण किन रोक्नुपर्छ भन्दाखेरि जुन चुरे पहाडमा तपाईँहरूलाई याद छ, नेकपा एमाले केशव समथिङ केशव के नामको चुरे भाबर भन्ने एउटा पार्टी खोलिदियो। तिनीहरूले चुरे उत्खनन गर्ने काममा उनीहरूलाई जिम्मा दिएको थियो। तिनीहरूले चुरे पहाड जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको त्यो पहाडको वरिपरि जङ्गल फडानी गरेर बसाएर लाल पूर्जा दिने, आफूले सत्ता चलाउन पाउने भयो। योभन्दा अगाडि पनि 5,70,000 भन्दा बढी सुकुम्बासीहरूलाई बाँडिसकेको अवस्था छ। तर वास्तविक सुकुम्बासी एकजना पनि त्यसमा त्यो जग्गा प्राप्त गर्ने छैन। फेरि अहिले आएर 9 लाख चान्चुनलाई दिने कङ्ग्रेस र एमाले तयार पारेको छ, जहाँ जोसँग चाहिँ हजारौँ बिघा जमिन भएकाहरूलाई पनि सुकुम्बासीको नाममा दिँदैछ। यहीँ हेटौँडामा पनि चौकीटोलको एउटा केस भइरहेको छ यहाँ। त्यहाँ यस्तो गरिब एउटा गरिबीको रेखाभन्दा मुनि परेको एकजना गरिब महिलालाई जग्गा दिने निर्णय गरेको छ। अति गरिब, उहाँहरूभन्दा गरिब कोही छैन यो देशमा, सुमार्गीको मम्मी आमा। त्यस कारणले गर्दाखेरि पनि यो जति पनि भूमि सम्बन्धीको अध्यादेश ल्याएको छ, वास्तविक भूमिहीन किसानको लागि भनेर ल्याएको होइन। यसमा आज अगाडि हाम्रो सुनिल लामाज्यूले पनि धेरै कुरा राख्नुभयो, अन्य साथीहरूले राख्नुभयो। यसमा हामी आदिवासी जनजातिले बुझ्नुपर्ने कुरा भनेको सबभन्दा पहिले हामी युनाइटेड हुनु पर्यो, युनिट बढाउनु पर्यो। हामी ल यही मकवानपुर जिल्लाकै तपाईँको जिल्लाको एउटा सङ्गठनको खाका हेर्ने हो भने हामी धेरै कमजोर छौँ। जीवन पहिला सुरु मेरो जीवन मैले बुझ्नुपर्छ। मेरो कुल घर जुन घर चाहिँ त्यो घरमा 6 पुस्ता बितेर गइसकेको छ। घर अहिले मेरो नाममा छ काठमाडौँमा, मेरो पुस्तामा छैन। म पनि मर्छु अब 10, 15, 20 वर्षपछि, मेरो छोराहरूले हेर्छ। घर त गएन नि, त्यो सम्पत्ति जोड्ने मेरो 7 पुस्ता अगाडिको बाजेहरूले लिएर गएर गएन। अनि हामीलाई धर्मको नामबाट एउटा चाहिँ यस्तो तरिकाले हामीलाई चाहिँ प्रभावित बनाइदिएको छ कि हामी राजनीतिमा ध्यान दिँदैनौँ, सामाजिक काममा ध्यान दिँदैनौँ। हामी धर्म नै सर्वथोक हो भनेर दौडिन्छौँ। हेर्नुहोस्, त्यस कारणले पनि धर्म हाम्रो एउटा संस्कृति आफ्नो ठाउँमा छ, तर राज्य सञ्चालन तपाईँ हामीले गर्नुपर्छ, तपाईँ हामीले पनि गर्नुपर्छ। यो जस्तै अहिले आदिवासी जनजाति मूल जाति भनेर हामी जति पनि कुरा गरिराखेका छौँ, हामी आदिवासी जनजाति, त्यसको अर्थ के हो? आदिम कालदेखि हामीले जङ्गल फडानी गरेर बसेका आदिवासीहरूले, इतिहासले त त्यही देखाएको छ। अनि हामी आफैले सृजना गरेको सहर यही मकवानपुर, यही चिसापानी 2020 सालदेखि 25 सालसम्म यहाँका तामाङहरूले बस्ती बसाएको ठाउँमा राजा महेन्द्रका दलालहरूले आफ्नो नाममा गर्नु खोज्दाखेरि 3 वर्ष लडाइँ भएको ठाउँ यो। त्यो लडाइँको अगुवाई गर्ने मेरो बुवा मोहन बज्राचार्य गुरुजु, म कर्राको जन्मेको मान्छे, म 5 वर्षको उमेर थियो। राजासँग लडेर ल्याएर फेरि यहाँ चाहिँ तामाङ स्ववासीहरूलाई बाँडेको मेरो बुवा आमाले। यो चिसापानी काण्ड भनेको एउटा ठुलो काण्ड थियो। हेर्नुहोस्, अनि हामीले आफैले बनाएको ती भूमि हामी मूलवासी भन्छौँ र हामीले आफूले सृजना गरेको सम्पत्तिहरू, आफूले सृजना गरेको भूहरू सबै कुनै एउटा सम्भ्रान्त वर्गलाई हामीले गएर बुझायौँ। अनि त्यसपछि फेरि उनीहरूसँग गएर मलाई अलिकति देऊ न भनेर माग्न गइराखेको छ। भएको दिएर फेरि माग्ने, अनि हामी कति कमजोर रहेछौँ। त्यस कारणले हामी एकजुट हुनुपर्छ। अब माग्ने होइन, अब लुट्ने हो, छिनेर लिने हो। यति मात्रै होइन, यो यसरी जसरी तपाईँ दाजुभाइहरू हुनुहुन्छ, यङ हुनुहुन्छ, यसलाई चाहिँ हामीले एउटा शक्तिमा प्रयोग गर्नुपर्छ। होइन भने हाम्रो मूलवासी आफैले बनाएको श्री सम्पत्तिलाई एउटा वर्गलाई दिएँ, अनि उसँग फेरि गएर भिख मागेँ, दिएन भनेर गएर अमेरिकामा, ब्रिटेनमा गएर आइएलओ र के के एलओ भन्नेमा गएर शरण लिएर उनीहरूलाई लिइदेऊ न भनेर एनजिओ खोल्छ। भारत हाम्रो छिमेकी राजा वीरेन्द्रले नेपाल शान्ति क्षेत्र भनेर घोषणा गर्दाखेरि 272वटा देशले सही गर्यो।
भारतले गरेन, के बिग्रियो र? भारतले हामीले के गर्न सक्यौँ? त्यसै गरी अहिले हामी एकजुट हौँ, यहीँ लडौँ, यही सत्तासँग लड्ने हो। थोरै यहाँ अमेरिकालाई लडिन्छ, थोरै भारतलाई लडिन्छ। त्यसैले हाम्रो भूमि हो, हामी एकजुट हौँ, यहाँबाट लडौँ, त्यसरी अगाडि बढ्नुपर्छ। मलाई पनि चित आइसकेको छ, धेरै कुराहरू छन्। पछि बस्ने बन्द सत्रमा नयाँ कमिटीका साथीहरू आउँदै हुनुहुन्छ। म एउटा कुरा के आग्रह गर्छु भने, म बागमती प्रदेशमै भएको कारणले पनि मैले चाहिँ के भने, अब बन्न लागेको केही बेरपछि सुरु हुन्छ, त्यो कमिटीमा तपाईँ जो कोही साथीहरू बस्नुहोस्, नो गुटबन्दी, जो पनि बस्न पाउनुहुन्छ, तर आफूले आफूलाई एकपल्ट मूल्याङ्कन गर्नुहोस्। म 10वटा जिल्लामा दौडिन सक्छु कि सक्दिनँ, मेरो घर परिवार, मेरो व्यवसायलाई नबिगारिकन व्यवस्थापन गरेर म राजनीति गर्न सक्छु कि सक्दैन। यदि सक्दैन भए आज नबस्नुहोस्, सक्ने बनेपछि फेरि बस्नुहोस्। तर कमिटी बनाउने बेलामा म पनि बस्छु, म पनि बस्छु, मलाई यो पद नगर्नुहोस् त्यसरी। त्यो गर्दाखेरि सङ्गठन कमजोर हुन्छ। सङ्गठन कमजोर भयो भने पार्टी बन्दैन, पार्टी बनेन भने जनतामा हामी जान सक्दैनौँ। जनतामा जान सकेन भने अब 19 महिनापछि स्थानीय निर्वाचन आउँदैछ, हामीले त्यही 51वटा भोट, 100वटा भोट अनि मिटिङ बस्दाखेरि तिमीले भन्दा 5वटा भोट बढी ल्याएको भनेर झगडा गर्ने, जहाँ चाहिँ 20,000 मत ल्याएर जित्नुपर्छ, 100वटा भोट ल्याउँदाखेरि 79 ल्याउनुसँग झगडा गर्ने। त्यसैले गर्दाखेरि सोचेर तपाईँहरू म राजनीतिमा भाग लिन्छु भनेर हिम्मत गर्नुहोस्, घर व्यवस्था पनि मिलाउनुहोस्, घर बिगार्नु पनि पाइँदैन, पार्टी बिगार्नु पनि पाइँदैन।